फेसबुक पेज कसरी बनाउने? यदि तपाई पनि आफ्नो मोबाइलबाट फेसबुक पेज बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईलाई यस भिडियोभित्र रहेर फेसबुक पेज कसरी बनाउने, त्यसको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ सबै कुरा डिटेलमा सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियो सँगसँगै जोडिनुहोला। तपाईले देख्न सक्नुहुनेछ म मोबाइल स्क्रिनमा छु। सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो या बुझ्नु भएन? म आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नेछु। तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि सबैभन्दा माथि लास्टमा मेरो लोगो सो गरेको छ। यदि तपाईकोमा लोगो सो गरेको छैन भने तीनवटा धर्सो सो गरेको होला। हामीले यो धर्सो या लोगोमा क्लिक गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोला। म आफ्नो यो लोगोमा क्लिक गर्नेछु। लोगोमा क्लिक गरिसकेपछि अब तपाईले यसमा पेजेस लेखेर आएको छ, यो पेजेसमा क्लिक गर्नुपर्ने हुन्छ। पेजेसमा क्लिक गरिसकेपछि अब तपाईले यसमा देख्न सक्नुहुनेछ मेरोमा अलरेडी एउटा फेसबुक पेज छ। नयाँ पेज क्रिएट गर्नको लागि माथि यो प्लसको चिन्ह दिएको छ, क्रिएट लेखेको छ। हामीले यो क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ। म यो क्रिएटमा क्लिक गर्नेछु। क्रिएटमा क्लिक गरिसकेपछि पब्लिक पेज सेकेन्ड अप्सनमा टिक लगाएर नेक्स्ट गर्नेछु। नेक्स्ट गरिसकेपछि अब हामीले यसमा पेजको नाम राख्नुपर्ने हुन्छ। म यो नाम राख्नेछु, तपाईले पनि आफ्नो पेजको नाम राख्नुहोला। मैले पेजको नाम राखिसकेको छु। नाम राखिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। अब नेक्स्ट गरिसकेपछि अब यसमा हामीले क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईले फेसबुक पेजमा कस्तो भिडियोहरू अपलोड गर्नुहुने हो, कमेडी गर्नुहुने हो कि इन्टरटेनमेन्ट गर्नुहुने हो कि भ्लग गर्नुहुने हो कि तपाईले कस्तो खालको भिडियोहरू अपलोड गर्नुहुने हो त्यही अनुसारको तपाईले यसमा क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। मिनिमम तीनवटा क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। म यसमा सेलेक्ट गर्नेछु। मैले तीनवटा क्याटेगोरी सेलेक्ट गरिसकेको छु। तपाईले पनि तीनवटा क्याटेगोरी सेलेक्ट गर्नुभयो भने हामीले यो क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएटमा क्लिक गरिसकेपछि सेकेन्ड अप्सन टिक लगाएर कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब बायो तपाईले लेख्न सक्नुहुनेछ, तपाईले आफ्नो इमेल दिन सक्नुहुनेछ, फोन नम्बर, एड्रेस दिन सक्नुहुनेछ, सिटी दिन सक्नुहुनेछ तपाईले। अब सबैभन्दा मेन पोइन्ट भनेको बायो। यसमा हामीले पेज सम्बन्धी कुनै कुराहरू लेख्नुपर्ने हुन्छ। अब के लेख्ने? Hello friend, welcome to my Facebook page, please support. तपाईले यति पनि लेख्न सक्नुहुनेछ। म यसमा लेख्नेछु। अब मैले लेखिसकेको छु, तपाईले देख्न सक्नुहुनेछ। बायो मैले लेखिसकेको छु। Hello friends, welcome to my Facebook page, please support भनेर मैले लेखेको छु। तपाईले पनि यो बायोमा तपाईले अलिकति केही लेख्नुहोला। यति लेखिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। मैले नेक्स्ट गरेको छु। नेक्स्ट गर्दा बित्तिकै अब तपाईले यसमा देख्न सक्नुहुनेछ मेरो फेसबुक पेज तयार भएर आइसकेको छ। कभर फोटो लगाउनको लागि यो पछाडिपट्टि क्यामेरा दिएको होला, तपाईले देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्नेछु र म एउटा कभर फोटो लगाउनेछु। यसबाट प्रोफाइल फोटो लगाउनको लागि तपाईले अगाडि क्यामेरा देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोफाइलमा तपाईले कुन फोटो लगाउन चाहनुहुन्छ। अब तपाईले यसमा देख्न सक्नुहुनेछ मेरोमा प्रोफाइल फोटो र कभर फोटो लागिसकेको छ। यति गरिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। मैले नेक्स्ट गरेको छु। नेक्स्ट गर्दा बित्तिकै तपाईले अब यसमा देख्न सक्नुहुनेछ इन्भाइट फ्रेन्ड। तपाईले आफ्नो फेसबुक प्रोफाइलमा भएको साथीहरूलाई इन्भाइट गर्न सक्नुहुनेछ। म इन्भाइट गर्दिनँ, म नेक्स्ट गर्नेछु। फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। यो सबै ठिक छ, नोटिफिकेसन डन गर्नुपर्ने हुन्छ। अब डन गर्दा बित्तिकै स्विच हुँदैछ। तपाईले देख्न सक्नुहुनेछ मेरो फेसबुक पेज तयार भएर आइसकेको छ। म यो आफ्नो लोगोमा क्लिक गर्नेछु। लोगोमा क्लिक गर्दा बित्तिकै तपाईले देख्न सक्नुहुनेछ King Master like and followers। तपाईहरुको अगाडि मैले यो पेजलाई क्रिएट गरेर देखाएको छु। बुझ्नुभयो या बुझ्नु भएन? एकदम सिम्पल छ। यो भिडियोलाई तपाईले 1% पनि स्किप नगरेर अन्तिमसम्म हेर्नुभयो भने तपाईले पनि सजिलैसँग आफ्नो मोबाइल फोनबाट फेसबुक पेज बनाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला। आशा छ तपाईले यो भिडियो हेरिसक्नुभयो भने तपाईलाई अरू भिडियो हेर्न जरुरत पर्ने छैन साथीहरू।